नमस्ते अनि स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण भिडियोमा। चर्चा गर्नेछौँ बजारको जुन घटाइरहेको छ त्यसले के सङ्केत गरिरहेको छ, अबको सपोर्ट कुन कुन सेक्टर र स्टकहरूतर्फ हामीले पोजिसन लिँदाखेरि उपयुक्त भइरहेको छ त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। र अहिलेसम्म पनि भिडियो लाइक र सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक लाइक र सब्सक्राइब पनि अवश्य गर्नुहोला। साथै केही स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट, साथै जुन हामीसँग रहेर वाट्सएपमा जोडिएर ट्रेड गर्न चाहने साथीहरूले 9805762740 नम्बरमा ट्याक्स मेसेज कलहरू गर्न छोड्न सक्नुहुनेछ। अवश्य पनि हामी हजुरलाई केही न केही सहयोगहरू गर्ने प्रयास गर्नेछौँ। अब जाउँ आजको नेप्सेको केही जुन चर्चा गर्नु पूर्व क्यान्डलस्टिकले के देखाइरहेको छ त्यो सम्बन्धी पनि चर्चा गरौँ है। यो जुन आजको बियरिस मारुबोजु बनेको छ र हिजोको जुन यो साइडवेज मार्केटलाई यसले के गरिदिएको छ भन्दाखेरि तल फल गराएको छ। यो लेभलमा बजार एक लेभलमा सस्टेन भएर बसिरहेको थियो र यो एरियामा ट्याक्कै फल भन्दा पनि के छ सपोर्टको रेन्ज जुन यो च्यानल रहेको थियो यो च्यानलमा घटेको छ। इफ भोलि हाम्रो अर्को सपोर्ट बलियो सपोर्ट भनेको यो रेन्जसम्म रहेको छ, 2600 प्रिभियस 2620सम्मको सपोर्ट रहेको छ, त्यसलाई पनि ब्रेकडाउन गर्छ भनेदेखि फेरि यो लेभलमा प्रोटेक्टहरू गर्न सक्ने देखिरहेको छ। सब के हुनसक्छ भन्दाखेरि एक लेभलको यो च्यानलभित्र मात्रै खेलेर माथि जान खोज्छ भनेदेखि भोलिको क्यान्डल के हुनु पर्यो, यो लेभलदेखि 2655 देखि नै फर्केर आउनु पर्यो अथवा 2628सम्म जस्तो यो क्यान्डल ह्यामर क्यान्डल बनेको थियो त्यस्तै किसिमको क्यान्डलहरू फर्मेसन भएर तल्लो लेभलदेखि माथितर्फ आउनु पर्यो, एउटा विकल्प रहेको छ है। र बजारलाई हेर्दाखेरि के देखिएको छ, एक लेभलको हेभी एक्जिट अथवा सेलिङ प्रेसर पुरा देखिएको छ बजारमा। आजको बजारमा हामीले हेर्दाखेरि सुरुवातदेखि नै जुन 2687मा ओपनिङ भयो त्यसपछि लगातार नन स्टप के भएको छ, लोवर लो लोवर हाई नै फर्मेसन गरेको छ। लोवर लोको श्रृङ्खलामा बजार घटिरहेको यहाँ देख्न सकिन्छ। र 2655.94 अङ्कमा क्लोजिङ 32.238 अङ्कले बजार घटेको छ। यो भनेको एकदमै ठुलो गिरावट है। अहिले राजनीतिक परिस्थिति, शिक्षकहरूको आन्दोलन, त्यसै गरेर अन्य कुराहरूले सपोर्ट गरिरहेको छैन, त्यो कारण त्यसै गरेर गभर्नरको नियुक्ति पनि त्यस्तो छैन र सरकारले पनि जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुभन्दा पनि गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिइरहेको मैले देखेको कारणले गर्दाखेरि बजारमा केही सेलिङ प्रेसरहरू परिरहेको छ। र आजको भोल्युमको कुरा गर्दाखेरि 7 अर्ब 57 करोड बढीको भोल्युम। सर्किट लेभलमा कारोबार हुनेमा एनआइएमसी, क्रेस, राधि, बिएसडिसी, C30 MF को स्टकहरू रहेका छन् भनेदेखि टिबिसिएलले राम्रो कमब्याक गरेको छ। बिएनएल लगायतका स्टकहरू बढ्दा अन्य स्टकहरू केही घटेका छन्, जसमध्ये सिआरबिएल, मकर, एसएसपिसी, सिन्धु, एसएमएचएल लगायतका स्टकहरू हेभी सेलिङहरू देखिएको छ र सिआरबिएलमा नेगेटिभ लेभलको सर्किट लेभलमा कारोबार भएको छ। योभन्दा पहिले हामी एकचोटि हेरौँ बजारमा कुन सेक्टरमा कस्तो मुभमेन्टहरू भइरहेको छ त्यो सम्बन्धी। र ब्याङ्किङ सब इन्डेक्स एकदमै ह्युज घटिरहेको छ। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कले पनि यसमा ठुलो हात दिएको छ। आज घट्नुमा डेभलपमेन्ट ब्याङ्कको एकदमै हात। फाइनेन्स सेक्टरले ब्रेकडाउन गरेको छ। अब केही एक्जिटको लागि हेर्दै हुनुहुन्थ्यो भने फाइनेन्स सेक्टरतर्फ हेर्न सकिन्छ, हिजो पनि चर्चा गरेका थियौँ। होटल सेक्टरमा पनि केही गिरावट छ, तर त्यति खासै किसिमको गिरावट देखिएन। हाइड्रो पावरमा है प्रफिट बुकिङ दिनभरि जुन high cap mid cap hydro पावरहरूमा केही प्रफिट बुकिङ देखियो। इन्भेस्टमेन्ट सेक्टरमा पनि लगभग केही प्रफिटहरू बुक भएको छ, एक मात्रै बढेको छ, इएनएल बढेको छ है। त्यसै गरेर लाइफ इन्सुरेन्समा गिरावटहरू कन्टिन्यू रूपमा जारी छ र केही कम्पनीहरू वाच लिस्टमा रहनेछन्। म्यानु सेक्टरमा लगभग म्यानुफ्याक्चरमा दुईवटा बढ्दा 5 घटे 1 स्थिर रहेको छ भनेदेखि माइक्रो फाइनेन्समा आज 7 मात्रै बढेका छन्। यो आज लगभग सबै सेक्टरमा हेरौँ त नन लाइफ, अदर र ट्रेडिङ सेक्टर सबै सेक्टरहरू घटेको छ। बिबिसी आज घटेको छ, एसटिसी आज बढेको छ है, अपोजिट भएको छ। गरेर लगभग सबै सेक्टरहरू के देखिएको छ भन्दाखेरि फल देखिएको छ। डेभलपमेन्ट ब्याङ्क सबैभन्दा बढी फल भएको सेक्टरमध्ये देखिएको छ। ब्याङ्किङ सेक्टर पनि ह्युज घटेको छ है। अब खास कारण ब्याङ्किङ सेक्टरको सेलिङ प्रेसर थुप्रो आउनु पनि के हो, नेगेटिभ रिपोर्ट आउनु नै बजार घटिरहेको छ है। र अब भोल्युमको कुरा गर्ने भनेदेखि सबैभन्दा बढी टर्नओभरमा राधि एनआरएन, एनजिपिएल, एसएसपिसी, एचआइडिसिएल है 58 करोड, 51 करोड, 41, 35, 31 करोडको कारोबार भएको छ। त्यसै गरेर टप भोल्युमको कुरा गर्दाखेरि एनजिपिएल, एचआइडिसिएल, राधि, बिएचएल, त्यसै गरेर एसएचपिसीको ठुलो किसिमले भोल्युमको सङ्ख्याहरू कारोबार भएको छ। 12 लाख, 10 लाख, 10 लाख, त्यसै गरेर 10 लाख बेसीको कारोबार भएको छ। टप ट्रान्जेक्सन बढीपटक कारोबार हुनेमा एनजिपिएल, बिएचएल, राधि, एचआइडिसिएल, त्यसै गरेर एचआरएल यी स्क्रिप्टहरू परेका छन् सबैभन्दा बढीपटक कारोबार हुनेमा। र आजको बजारले के बताएको छ भनेदेखि अब यहाँ चार्टमा हेर्दाखेरि क्लियर रूपमा बुझिन्छ जुन यो साइडवेज मोमेन्टम छ, इफ यो एरिया है 2655लाई ब्रेकडाउन गर्छ भनेदेखि त्यसपछि भने केही फलहरू हुनसक्छ। खास गरेर यो लेभल है, यो लेभललाई यसले ब्रेकडाउन गरेको छ। यो प्रिभियस सपोर्ट हेरौँ त, यो लेभल रहेको थियो, यो लेभलको आज के भएको छ, ब्रेकडाउन भएको छ। तर सपोर्ट यो पनि मान्न सकिन्छ, यो क्यान्डलको जुन यो च्यानलमा घुमिरहेको सपोर्ट थियो, अर्को सपोर्ट भनेको हाम्रो यो लेभलको है, अबको सपोर्ट भनेको यो लेभलसम्मको सपोर्टहरूले पनि काम गर्दैन। मार्केटमा न्युजहरू है, न्युजहरू कस्तो आइरहेको छ त्यसमा अपडेट हुनु हुँदैन भनेदेखि एकदमै फस्न सकिन्छ। त्यसको लागि हामीसँग रहेर ट्रेडहरू हजुरले मजाले लिन सक्नुहुन्छ। र आज जुन यो ट्रेन लाइन बनिरहेको थियो यसको पनि क्लियर रूपमा क्लियर कट ब्रेकडाउन भएको छ। हिजो पनि केही ब्रेकडाउनको प्रयासहरू भएको थियो, आज त्यसलाई क्लियर रूपमा ब्रेकडाउन गरेको छ भनेदेखि एक लेभलको सेलिङ हिजो नदिएको थियो, आज पनि बियरिस मारुबोजु बनेको छ। यो पनि सेलिङको इन्डिकेटर नै गर्छ। डेलीबाट विकलीबाट भने पुरै के छ सेलिङ कन्फर्मेसन नै भइसकेको छ भनेदेखि भोल्युम पनि राम्रो परेको छ। केही समय यो लेभललाई अब प्रोटेक्ट गर्छ कि गर्दैन है, यो 2636 2630को लेभललाई हेर्नेछौँ। त्यो लेभल पनि सपोर्ट गरेन भनेदेखि त्यसपछि एक्जिट मार्केट इम्पोर्टेन्ट हुने देखिरहेको छ। त्यसै अर्को अब सेक्टर वाइज हेर्दाखेरि स्टकहरूको जुन ब्याङ्किङ सेक्टरबाट हेरौँ त सबै लगभग केबिएल यी ब्याङ्कहरू त आफ्नो प्रिभियस जुन लो रहेको थियो त्योतर्फ अब उन्मुख भइराखेका छन् भनेदेखि ब्याङ्किङ सेक्टरमा ह्युज सेलिङको कारणले गर्दाखेरि यस्तो सिनेरियो क्रिएट भएको छ। हेरौँ त अब 190को यो सपोर्ट छ, यो लेभललाई अब प्रोटेक्ट गर्छ कि गर्दैन। ब्याङ्किङ सेक्टरमा यो किसिमको के भइसक्यो सेलिङ प्रेसरहरू हेरौँ त एकपछि अर्को सेलिङ प्रेसरहरू पिसिएल, त्यसै गरेर एनआइसी एसिया त्यो ब्याङ्कहरूमा ह्युज किसिमको सेलिङ प्रेसरहरू आइसकेको छ। यो लेभलमा हामीले सेलको लागि सजेसन गरेका थियौँ, घटेको छ। त्यसै गरेर अर्को भन्ने हो भनेदेखि नबिल चाहिँ के छ भनेदेखि एक लेभलको राम्रो फन्डामेन्टल रहेको छ, त्यति नघट्ला, घटे पनि यो लेभल हो 480देखि 70को रेन्जसम्म घट्न सक्छ बढी घटेमा। सिबी राम्रो देखिरहेको छ, यो पनि अब घट्न त घटेको छ। बिएरएस माराबोजु छ, गफ गरेको छ, भोल्युम पनि छ। अब केही घट्यो भनेदेखि यसलाई बरु हामीले लिनको लागि हेर्न सकिन्छ। र इबिएल यस ब्याङ्क पनि हामीले हेर्न सकिन्छ। घट्नुको कारण है आज ब्याङ्किङ र डेभलपमेन्ट ब्याङ्कमा ठुलो पहिरो आएको छ। अब त्यो भनेको लगभग 600को रेन्जमा हेर्ने स्टक। अर्को अब हामी दोस्रो सेक्टर डेभलपमेन्ट ब्याङ्क धेरै घट्यो, लगभग एकदमै ह्युज सेलिङ हेरौँ त यो 25को रेन्जमा आइसकेको छ। यो हामीले जुन बाईको लागि सजेस्ट गरिराखेका थियौँ यो लेभलमा बाई गर्नुहोस्, 30सम्म आउँदा बाई गर्नुहोस्, ठुलो फल भएको छ भन्दाखेरि अब डेभलपमेन्ट ब्याङ्क पनि केही घट्ने जस्तो देखिरहेको छ। हेरौँ त अबको यसको सपोर्ट भनेको त यो लेभलसम्म एबिबिएलको घट्ने देखियो। त्यसै गरेर एमएनबिबिएल के भइरहेको छ यो पनि हेरौँ त पनि फल आएको छ है, ठुलो फलहरू अब यो ठुलो स्टकहरूमा पनि फल आइरहेको छ। यो हेरौँ त पनि विकास ठुलो किसिमको फल, ब्याक टु ब्याक फल, रिपोर्ट पनि नराम्रो र त्यसपछि के भएको छ ठुलो किसिमको फलहरू आएको छ भनेदेखि केही सिफ्ट भइरहेको छ कि जस्तो देखिरहेको छ है। र ब्याङ्किङ सेक्टरबाट जिबिबिएल डेभलपमेन्ट ब्याङ्कबाट अर्को छ, यो पनि फल भएको छ, लगभग 400को रेन्जबाट फल भएर तल आएको छ। यसलाई लिन सकिन्छ है, 380को रेन्जहरूमा हेर्न सकिने स्टक छ। एसबिबिएलमा के भएर सेवा त माथि नै 448 त्योदेखि घट्न सुरु भएको यो लेभल हेरौँ है, 400को लेभलसम्म। यो फाइनेन्समा पनि आज ठुलो पहिरो आएको छ, फाइनेन्स सेक्टरमा पनि ठुलो किसिमको गिरावट छ। यो एरिया प्रोटेक्ट गर्छ कि गर्दैन है जिएफएललाई। त्यसै गरेर जिएफसिएल है, अब यो यस्तो स्टकहरूमा मैले हिजो नै बताएको थिएँ नजानु होला, गाह्रो हुन्छ भनेर। अहिले एकदमै हेरेर है फाइनेन्स सेक्टरमा के भइरहेको छ एकचोटि सेक्टर पनि एनालाइसिस गरिहालौँ। यो एरिया अन्तिम विकल्प भनेको यो हो, योभन्दा पनि तल जान्छ भनेदेखि लोवर हाइक रेट हुन्छ, त्यसपछि भने सेलिङ बढ्छ। अहिलेको लागि यो सेक्टरमा नजानु होला। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्क हेरौँ, डेभलपमेन्ट ब्याङ्कमा पनि के छ, लेभलको प्रोफिटहरू बुक गरियो, त्यसपछि के भयो, सेलिङ आएको छ। यो एरिया प्रोटेक्ट गर्न सकेन भनेदेखि 5360लाई प्रोटेक्ट हुँदैन भनेदेखि लोवर हाइएसमा पनि क्रिएट हुन्छ। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्किङ सेक्टर हेर्नु है, ब्याङ्कमा के भइरहेको छ, एकदमै सेलिङ प्रेसर आइरहेको सेक्टर यो हो र यसले ट्याक्कै यो सपोर्टको जोन छ। अब यो पनि ब्रेकडाउन हुन्छ भनेदेखि त्यसपछि ठुलो पहिरो आउने भनेको यो ब्याङ्किङ सेक्टर। यो एरिया सपोर्टको जोन, योलाई पनि ब्रेकडाउन गर्छ भनेदेखि त्यसपछिको सपोर्ट भनेको यो लेभलसम्मको गिरावटहरू हुन सक्छ। त्यसै गरेर फाइनेन्स भइसकेको छ। अब हेरौँ लाइफ इन्सुरेन्सबाट केही स्टकहरू। लिस्टमा रहेको स्टक हो पिएमएलआई, हिजो घट्यो आज बढेको छ र डेलीबाट हेर्दाखेरि राम्रो वृद्धि छ है। आज बुलिस माराबोजो बन्यो। इन्ट्री पोजिसनहरू लगभग 35 देखि 40 को रेन्ज, यो रेन्जहरूमा केही इन्ट्री पोजिसन बन्न सक्छ। इन्ट्रीको लागि हेर्न मल्टिपल टाइम मैले भनिरहेको छु, यसलाई हेर्नु होला। एसआरएलआई घटिरहेको छ अहिलेको लागि 400को रेन्जहरूसम्म प्रोटेक्ट गर्ने जस्तो देखि यो लेभलहरूमा एसआरएलआईलाई हेर्नु होला। त्यसै गरी आरएनएलआईमा 44को सेलिङ छ, पुरै डिस्ट्रिब्युट गरिरहेको छ, अहिलेको लागि इन्ट्री गर्ने होइन। त्यसै गरेर अर्को स्टक एनएलआइसी हेर्नु है, नेपाल लाइफ इन्सुरेन्स के भइरहेको छ, यो पनि लगभग यो राम्रो नै देखिरहेको छ। अब हेरौँ है भोलि पर्सि के हुन्छ, ब्रेकडाउनको सम्भावना छ है। यो ब्रेकडाउन तल हुन्छ भनेदेखि फेरि आउने भनेको 700को, अहिलेको लागि वेट एन्ड सी गर्ने हो। त्यसै गरेर नन लाइफबाट हेर्ने भनेदेखि आइसिएल हेर्नु होला, शिखर इन्सुरेन्स टप बनायो फेरि घटेको छ। 800को लेभल यसले प्रोटेक्ट गर्छ कि गर्दैन है, यो लेभललाई यसले हेर्छ कि हेर्दैन, त्यसपछि हामीले फर्दर हेर्ने हो। अहिलेको लागि यो ब्रेकडाउन भयो, त्यसपछि टार्गेटहरू मिट गर्यो, ठुलो बढ्यो, करेक्सन एकचोटि यहाँ रिटेस्ट गरेर फेरि पनि माथि जान सक्छ, हुनसक्छ। सलिकोलाई पनि हेर्न सकिन्छ, बियरिस मारुबोजु त बन्यो, तर ट्रेन्ड लाइनलाई हेर्ने हो भनेदेखि सपोर्टको जोनमा छ। यो एरिया ब्रेकडाउन हुन्छ भनेदेखि फेरि 680तिर आउन सक्छ सलिको। त्यसै गरेर एसजिआइसीलाई हेर्नु त एसजिआइसी पनि राम्रो देखिरहेको थियो, तर ब्रेकडाउन है आज त पुरै बियरिस मारुबोजु बनेको छ, पुरै सेलिङ प्रेसरहरू दिएको छ। यसले यो एरियालाई पनि ब्रेकडाउन गर्यो, हेरौँ त यो ट्याक्कै सपोर्टदेखि फर्केको छ। इफ यो एरिया पनि ब्रेकडाउन हुन्छ भनेदेखि त्यसपछि सपोर्ट भनेको तल छ है, 40 त सपोर्ट छ। यहाँ हेरौँ त 580को सपोर्ट थियो, त्यो पनि प्रोटेक्ट गरिराखेको छ है, 80को एरियालाई प्रोटेक्ट गर्दैछ। यो बाइङ जोनको रूपमा हेर्न सकिन्छ। इफ यो एरिया ब्रेकडाउन हुन्छ भनेदेखि 50तर्फ जान्छ है यो पनि। त्यसै गरेर एनआरआइसी आज सबै सेक्टरमा घटेको छ, तर यो माथि नै सस्टेन भएको छ, 1275 सस्टेन भएको छ। टार्गेट भनेको 1369 अहिलेको लागि। त्यो एरिया ब्रेकडाउन गर्छ भनेदेखि माथि जान्छ। एनआरएन हेरौँ त एनआरएनले लगभग आज सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ। घट्दो बेलामा ठुलो सेलिङ देखिएको छ भनेदेखि यस्तो स्टकहरूमा इन्ट्री गर्ने होइन है, यो राखेको बेलामा इन्ट्री गर्नुहुन्छ भनेदेखि त्यसपछि धेरै गाह्रो हुनसक्छ। अहिलेको लागि बाइङ एरिया भनेको हाम्रो तल छ है, 1680सम्मको बाइङ हेर्न सकिन्छ। अहिलेलाई वेट एन्ड सी गर्ने हो। त्यसै गरेर अर्को भनेको जिडिबी जेडिसी पनि लगभग घटिरहेको छ, अहिले त्यति आत्तिने होइन। यो लेभल्समा हामीले वेट गर्ने, यहाँ आयो भनेदेखि केही पोजिसनहरू लिन सकिन्छ। एसएचएचएल राम्रो वृद्धि भयो, फेरि के भएको छ यो रेन्जहरूमा आएको छ, तर अल्टिमेट रूपमा हायर हाईको सिरिजमा छ, त्यति डराउनु पर्ने भने देखिएको छैन। यहाँ हेर्नु त के हुँदैछ, आउँदैछ र यो एक लेभलको टार्गेटहरू पनि मिट गराएको छैन। यो लेभलको टार्गेट भनेको हाम्रो यहाँ छ, त्यहाँसम्म पनि पुगेको छैन। अल्टिमेट रूपमा हायर हाई छ, केही वेटहरू गर्न सकिन्छ। लाइनहरू फर्मेसन गरिरहेको छ, यसले गइरहेको छ माथिदेखि पनि ट्रेन लाइन यसरी बन्दैछ। अब यसको ब्रेकआउट माथि गर्छ भनेदेखि बुम हो, तल हुन्छ भनेदेखि केही घट्न सक्छ है। त्यसै गरेर जिएचएल आज घटेको छ, यो पनि लगभग बाइङ जोन भनेको यो एरियालाई प्रोटेक्ट गर्न सकेन।
अब भनेको 257को लेभलसम्म एक रिट्रेस गर्न आउन सक्छ, त्यसपछि राम्रो वृद्धि हुने देखिरहेको छ। एचएल भयो। त्यसै गरेर डिएचपिएल के भएर बेरिस मारो बोजो बन्यो 74 सायद है, प्लेयर कसको थियो यसको छैन, 74 सेल पनि छैन है, किता सेल बाई छ त्यति छैन। यो लगभग बाइङको लागि 340 देखि 50 को रेन्जहरूसम्म सपोर्टको रेन्ज हो, यहाँसम्म हेर्न सक्छ, सपोर्टको रेन्जमा नै खेलिराखेको छ यो स्टक। अर्को भनेको एमएचसिएल होलोङ हाइड्रो पावर, अब ब्रेकआउट गरेर ब्रेकडाउन भएको छ। अब एक लेभलको सेलिङ प्रेसरहरू आउन सक्छ, यसरी फल भएको छ भनेदेखि 500सम्म फेरि घट्न सक्छ। त्यसै गरेर अर्को भनेको टिएसएचएल। टिबिसिएलको कुरा गर्ने भनेदेखि आज बढेको छ है, हिजो अस्ति घट्यो, आज पुलब्याकहरू दिएको छ, एक लेभलको पुलब्याक छ। बजार के छ, सपोर्टमा नै छ, त्यति डराउनु परेन, राम्रो सपोर्टमा छ। टार्गेट भनेको 556सम्मको टिबिसिएलमा टार्गेटहरू हुन्छ। त्यसै गरेर अर्को भनेको आइसिएफसीमा के छ, ठुलो फल छ, अहिले जाने होइन है यस्तो सेक्टरहरू, यस्तो स्टकहरूमा जाने होइन त, यो पनि एकदमै ब्याक टु ब्याक फल आएको छ, यस्तो जाने होइन है यस्तो स्टकहरूमा पनि। फाइलमा पनि घटेको छ। यो एरियालाई प्रोटेक्ट गर्छ कि गर्दैन त्यो हेर्नु होला, त्यसपछि फर्दर इन्ट्री सेल बाईको लागि हेर्नु होला है। टिजिडब्लुटी है, गोती हाइड्रो पावर हजारको लेभललाई प्रोटेक्ट गर्दैछ, सकिरहेको छैन। त्यसै गरेर अर्को बिएचपिएल खेलाडी लागेको एक्जिट हुनको लागि खोजिराखेका छन्, सकिराखेका छन् खेलाडीले। 562 हो कि कुन लागेको छ यसमा पनि सकिरहेको छैन, बाट बाइङ छ, टूको नै सेलिङ छ बिएचपिएलमा। रावामा के भइरहेको छ आज, बढाउने घटाउने खेलहरू चलिरहेको छ। 64ले 7000 किता बाई गरेको छ, 64को छ है, ठुलो होल्डिङ भनेको 64को छ, यो हेर्न सकिन्छ। ठुलो होल्डिङहरू भएको कारण बाई गरेको गरेछ यो स्टकलाई एक लट हेर्न सकिन्छ देखिरहेको छ है। अर्को भनेको हाम्रो स्क्रिप्ट मध्ये बिएनएससी है, बिएनएससीको कुरा गर्दाखेरि बुद्ध भूमि नेपाल लगभग राम्रो देखिरहेको छ, अप च्यानलमा नै रहेको छ। कुरा गर्ने भनेदेखि लगभग 507देखि 20को सपोर्ट छ, राम्रो वृद्धि। यो एरियाको ब्रेकआउट गर्छ भनेदेखि टार्गेट भनेको 600सम्मको टार्गेट, राम्रो भोल्युमको साथ वृद्धि भइरहेको छ। आज कसले बाई गर्यो है त्यो पनि साइड 16ले बाई गरेको छ, 34को सेल, 16को 4000 सेल छ, सेलिङ देखिएको छ। 16को कलेक्सन कति रहेको रहेछ मन्थलीमा, लगभग 30,000 किता कलेक्सन छ, सानो सेल गरेको छ। राइट 34 छ है, 34 र 16ले बाई गरिरहेको छ, यसलाई पनि हेर्न सकियो। त्यसै गरेर नन लाइफबाट भयो। त्यसै गरेर एनडब्लुसी 1900को रेन्जहरूमा हामीले हेर्ने हो, बढ्न सकिरहेको छैन। त्यसै गरेर एमकेसिएल है, राख्नुपर्ने स्क्रिप्ट यो रहेको छ। 1600को एरियालाई ब्रेकडाउन गर्यो। अब सपोर्टको एरिया भनेको 1543, यो लेभलहरूसम्म मिल्छ भने एक लेभलको हेर्न सकिन्छ, तर बेरिस सेन्टिमेन्ट बजारमा देखिएको छ, त्यो पनि हामीले बुझ्नु। एसटी यो पनि घटेको छ, यो लेभललाई प्रोटेक्ट गरेको छ। अब यो एरियादेखि पनि फल हुन्छ भनेदेखि त्यसपछि डराउने हो। अहिलेको लागि 5400को टार्गेटहरू स्टिल भ्यालिड छ। एसटी बढाउने प्रयासहरू हुँदै थियो तर सकिएन, अन्तिममा घटेको छ। हेर्नु होला तल्लो रेन्जहरूसम्म। अर्को सेक्टर भनेको होटल सेक्टर, एसएचएल होटल लगभग सेलिङ प्रेसर आज आएको छ बेरिस मारोबोजु र ओएचएल राम्रो सेन्टिमेन्ट देखिरहेको छ, तर अन्तिममा भने सेलिङ प्रेसर आएको रहेछ। यसमा पनि लेभलमा 892मा चलिरहेको थियो, केही सेलिङ प्रेसरहरू देखिएको छ, साइडवेज छ, यो लेभललाई प्रोटेक्ट गरिरहेको छ है। एसएचएल टिआरएसले पनि लगभग साइडवेज छ, 1020लाई तोड्न सकिरहेको छैन। वरुण हेरौँ त, वरुणले एक लेभलको के छ, हाम्रो अल्टिमेट हाईमा बसिरहेको छ, क्यान्डल बन्दैछ विकलीबाट।
ट्याक्कै सपोर्टमा नै आउँदै यो बढ्ने प्रयासहरू गरिरहेको छ र 58ले अहिलेसम्म डिस्ट्रिब्युट गरेको छैन। लट कहिले माथि लग्छ है। आज पनि बाई नै बढी देखिरहेको छ, 39,000 किता बाई गरेको छ 58ले, 6,000 मात्र सेल छ। लट यसलाई 600सम्मको टार्गेटहरू लिन सकिन्छ। त्यसै गरेर अर्को भनेको सास पनि बाइङ देखिँदैछ है, यो 80देखि 90को रेन्जहरूसम्म सासलाई। र अन्तिम स्टक हेरौँ हामी एएचएल। एचएलमा पनि लगभग राम्रो मुभमेन्ट देखिएको थियो, तर यो ब्रेकडाउन ट्याक्कै सपोर्टमा छ। अझै पनि केही बाई पोजिसनहरू लिन सकिने पनि देखिरहेको छ। त्यसै गरेर मकर हेरौँ त, मकरमा हिजो बाइङ आज सेलिङ देखिएको छ, पुरै भोल्युम छैन है, भोल्युमबाट हिजो म्याचिङ गरेर त्यो गरेको देखिएको, आज सेलिङ पनि छैन बाइङ पनि छैन। यो ट्याक्कै यो एरियामा सपोर्ट छ र ब्रेक गरेर यहाँ बसेको छ भनेदेखि टार्गेटहरू लगभग 812सम्म। अहिलेको लागि यति नै भन्दा हामी छुट्टिन चाह्यौँ। हामीसँग जोडेर ट्रेड गर्न चाहने साथीहरूले यो हाम्रो वाट्सएप नम्बर रहेको छ 90576270 नम्बर। भोलिको लागि वाच लिस्टमा बिएनएससी र एसएच एसबिसी वाच लिस्टमा राख्न सकिने मैले देखिरहेको छु। त्यसै गरेर पिएमएलआई है, Prabhu Mahalakshmi life insurance, life इन्सुरेन्सबाट नमलाइबाट अलिको गरेर शिखरलाई पनि केही हेर्न सकिन्छ, लाइफ इन्सुरेन्सबाट भइहाल्यो। त्यसै गरेर ब्याङ्किङ सेक्टरबाट अब 190लाई केबिएल तिनीहरूले प्रभुहरूले के गर्छ है, केबिएलले के गर्छ, 190 प्रोटेक्ट गर्छ कि गर्दैन त्यो फर्दर हेर्नु होला। त्यसै गरेर प्रभु स्टकले के गर्छ, त्यो लेभललाई प्रोटेक्ट गर्छ कि गर्दैन 200कोलाई, त्यो हेरेर त्यसपछि बाई सेल डिसिजनहरू लिनु होला है। ह्युज घटेको सेक्टर रहेको छ। केही प्रोफिट बुकहरू चलिरहेको छ बजारमा, नेगेटिभ न्युजहरू लगातार छ, त्यस कारण बजार घटिरहेको छ र खास गरी गभर्नरको नियुक्तिको आशा गरेका छौँ। त्यस्तो यति नै भन्दै छुट्टिन चाह्यौँ। हस्, नमस्ते, जय नेपाल।